यिनीमध्ये
465वटा छ होइन एउटा।
13। यसबाट पहिला प्यारलल लाइनकै एउटा थ्योरम बनाऊ। The alternate co-interior angles are equal, then the two lines are parallel. जस्तो कुनै दुईवटा लाइन छन् र त्यसलाई एउटा कुनै ट्रान्सभर्सलले कट गरेको छ र त्यसका भित्रपट्टिका अल्टरनेट को-इन्टेरियर अल्टरनेट भन्छ क्या। को-इन्टेरियर अल्टरनेट र अल्टरनेटमा खासै फरक त्यति त नहुनुपर्ने हो।
अल्टरनेट एक्सटेरियर पनि हुनसक्छ भन्ने कुरा हो।
हामी
अल्टरनेट एक्सटेरियर
अल्टरनेट भनेपछि यहाँ पनि हुनसक्छ, त्यही भएर इन्टरभित्रकै भने हो। हामी त्यहाँ एसएलसी लेभलमा त त्यो गर्दैनौँ खासै, अल्टरनेटिभ भन्छौँ, त्यहाँ को-इन्टेरियर खासै प्रयोग गर्दैनौँ। को-इन्टेरियर भनेपछि फेरि फरक फरक सोध्छौँ हामी, क्रमागत दृष्टिकोण। अब यसले के भन्यो कि यदि यो अल्टरनेट एङ्गल्सहरू इक्वल हुन्छन् भने, यदि दुईटा लाइनलाई एउटा ट्रान्सभर्सलले कट गर्दा बन्न जाने अल्टरनेट एङ्गल्सहरू इक्वल छन् भने त्यति बेला लाइनहरू प्यारलल हुन्छन् भनेर देखाउनुहोस् भन्न सक्छ। र मानौ यी कुनै दुईटा लाइन हुन् एल र एम भन्ने लाइनहरूलाई टोटलमा सिङ्गलमा नोटेसन गर्नु पर्यो भने स्मल लेटरले गरिन्छ। इन्ड पोइन्टमा दिने हो भने capital letter let AB and CD be two any straight lines भन्नु पर्यो, या स्मल एल स्मल एम भनिदिए नि हुन्छ है। अनि let AB and CD be two straight line cut by transversal PQ at R and S। त्यो त तपाईँ कसरी जानुहुन्छ त्यो त्यसमा भर पर्छ। तर म के भन्छु भने तपाईँ त्यो विधि अब छोड्नुहोस्। त्यो विधि भने अलिकति
ट्रेडिसनल भयो।
ट्रेडिसनल त किन भन्नु र, छोटो विधि दुनियाँ छोटोमा गइसक्यो। I love you लेख्दा यु लेख्छन् मात्र, वाइओयु लेख्दैन, लेख्छन् लेख्दैन नि।
I love you
छोटोमा गइसक्यो दुनियाँ, टोटल दुनियाँ अहिले त यति सर्टकटमा आइसक्यो कि दुनियाँ छोडिदिनुहोस्। Thank you लेख्नु पऱ्यो, टिक्यू लेख्छन् अझ, लेख्दैन? कति छोटोमा आइसक्यो। मूल कुरा बुझ्ने कुरा हो,
हामीहरू त म्याथमा लेख्छौँ सर। 143।
मूल कुरा बुझ्ने कुरा हो, त्यहाँ केही छैन। ल अब यसलाई प्रुफ गर्नलाई पहिला त यसले भन्या कुरालाई अलिकति भनौँ यहाँ। अब प्रुफ तपाईँले एसएलसीकै एसईकै तरिकाले नि जान सक्नुहुन्छ होइन, त्यसमा केही आपत्ति छैन। पहिला गिभन के छ लेख्ने, त्यसपछि प्रुफ गर्नुपर्ने के हो त्यो लेख्ने, केही कन्स्ट्रक्सन चाहिन्छ भने त्यो पनि गर्ने, त्यसपछि यतापट्टि स्टेटमेन्ट लेखेर यतापट्टि रिजन दिने तरिकाबाट पनि जान सक्नुहुन्छ। तर त्यो जाँदा अलि टाइम बढी लिन्छ, त्योभन्दा ल्याङ्ग्वेजबाट प्रुफ गर्दा बेटर हुन्छ है। सिधा सिधा भाषा, यो भन्या हुनाले यो भयो, यो भन्या यो भन्यो, यो कुराले यो भायोलेट गर्यो, त्यही भएर यो हुनुपर्छ भनिदिने सकियो, finish. Okay, proof. Let L and M be any two transversal T. Given measure of angle 1 is measure of angle 2. यो मलाई यसलाई 1 भन्छु, यसलाई 2 भन्छु है।
नत्र हामीले यो एबिसिडी माने भए AQR भन्नु पर्थ्यो, त्यो झ्याउ हुन्थ्यो नि। छोटो तरिकाबाट गर्न खोजिएको हो यो।
गिभन यङ यङ भन्नाले
मिजर अफ भने हो, मिजर अफ वान भन्ने एङ्गलको मिजर नाप र मिजर अफ टू, ए मिजर यहाँ छुट्यो है, यो अलिकति यसरी लेख्ने चलन छ। अलि यसरी लेखेछ भने यसले ब्याचलरको ज्योमेट्री अलिअलि पढेकै रहेछ भन्ने हुने हो, अरू त केही हुने होइन।
इम्प्रेसन।
मार्क्स ल्याउनका लागि इम्प्रेसन दिने कुरा मात्रै हो। तपाईँले यसै कुरालाई angle PQR is equal to लेख्नुभयो भने यसले एसएलसीसम्म मात्रै पढाएर रहेछ, एसईसम्मको मात्रै पढाएर रहेछ भन्ने हुने हो, अरू केही नहो। यो चाहिँ गिभन छ हामीले, अनि प्रुभ गर्नुपर्ने के छ, we have to show the lines L and M are parallel. यदि यिनीहरूलाई हामीले प्यारलल देखाउनु छ भने अब कसरी गर्ने कि यो प्रुफ बाई इन्डाइरेक्ट मेथड भन्छ क्या, मानौ छैनन् भनेर जाने, मानौ छैनन्,
इन्डाइरेक्ट।
हुनुपर्ने प्यारलल हो, तर एकचोटि भन्ने कि होइन कहाँ हुन्छन् प्यारलल, हुँदैनन् भनेर जाने।
Contradiction.
Let us prove it by indirect method भन्छ त्यसलाई। क्लेम, दाबी गरौँ,
Plane
L and M are not parallel. यो हामीले दाबी गरे हो है, दाबी क्लेम गरे L and M are not parallel. अब प्यारलल छैनन् भने त हुनु पर्यो के त? प्यारलल लाइनकै डेफिनेसनले के भन्छ भने प्यारलल लाइन हुन् भने चाहिँ तिनीहरूको इन्टरसेक्सन पोइन्ट भेटिनु हुँदैन, कमन पोइन्ट भेटिनु हुँदैन। त अब प्यारलल लाइन होइनन् भन्यौँ हामीले, होइनन् भने त काहीँ न काहीँ भेटिनु पर्यो, तिन दुईटै काहीँ न काहीँ छोलान् भन्ने हो।
भेटिनु भयो।
त छोलान् त ल कि त यता छोलान् कि त यता छोलान्, हामीलाई जता पनि भयो भन्ने। त यसको मतलब त यहाँ के भयो भने यो प्रड्युस गर्दा अब लामो यहाँ पुग्दैन, त्यही भएर मैले अलिक बाङ्गो गरेको हो। यो काहीँ न काहीँ भेट्ला होइन त, तपाईँको त्यहाँ पुग्छ भने उ गरिदिनु होला। तपाईँले त झन् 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 मोडर्नमा जानुभयो तपाईँ।
त्यो पुरै कोर्नु लाग्यो त।
Parallel then the lines must meet at some point, say it. कुनै एउटा पोइन्टमा भेट्छन्, त्यो पोइन्टलाई स्मल क्यापिटल एक्स मानिदिनुहोस् ल। अब यहाँबाट के भयो भन्नुहुन्छ भने अब यहाँ एउटा एक्सटेरियर एङ्गल थ्योरमको कुरा आउने भयो। त्यो कुरालाई पनि गरिदिन पहिले पाया भए हुन्थ्यो, अहिले ठिकै छ, प्रयोग गरौँ पछि भनौँला। ओके, अब यस्तो हो भने त यो के बन्यो, यो यतापट्टिको पार्ट के बन्यो, एउटा त्रिभुज बन्यो नि।
हुन्छ।
यो त्रिभुजका लागि यो चाहिँ के भयो, बाहिरी कोण भयो।
एक्सटेरियर।
कुनै पनि त्रिभुजको एउटा बाहिरी कोण जस्तो बन्यो त्यो,
एउटा
हैन?
एउटा भुजा लम्बी।
एउटा यो भुजालाई लम्ब्याइदिने हो भने बाहिरी कोण बन्यो। त त्रिभुजको एक्सटेरियर एङ्गल थ्योरमले त के भन्छ भने कहिले पनि बाहिरी कोण भित्री अनासन्नको समका बराबर हुन्छ भन्छ। भनेपछि त यो एङ्गल 2 त वास्तवमा यो 1 भन्दा के हुनुपर्ने देखियो, ठुलो हुनुपर्ने देखियो।
धेरै फैलिनु भयो।
किनकि केही न केही त यहाँ आउला, केही नआए पनि 1 डिग्री त आउला, या 0.5 डिग्री आउला, या 0.3 डिग्री आउला, जति आए पनि आउनु त आउनुपर्ने भयो यसले।
त 0.3 डिग्री र 1 मिलाएर बल्ल के आउने हो, यसका बराबर हुने हो। भनेपछि त यसले त सिधा सिधा के भन्न थाल्यो कि एङ्गल 2 1 भन्दा के छ भन्ने भयो, ठुलो छ। कसका आधारमा? एक्सटेरियर एङ्गल ट्रायङ्गल थ्योरम, ट्रायङ्गलको बाहिरी कोणको जो त्रिभुजमा दिएको एउटा थ्योरम छ त्यसलाई पनि हामी प्रुभ गरौँला। त्यो थ्योरमले त्यस्तो भन्छ। भन्नुको अर्थ त यहाँ एङ्गल 2 के छ भन्ने देखिन गयो, एङ्गल 1 भन्दा ठुलो छ भन्ने देखियो। तर हाम्रो गिभन कुरा के थियो?
इक्वल।
यिनीहरू त इक्वल छन् भन्ने थियो। यसले त के भायोलेट गर्यो, के कुरालाई उल्लङ्घन गर्यो भने दिएको कुरालाई नै उल्लङ्घन गरिदियो यसले। It means that भन्नु पर्यो हामीले, it means that our claim is impossible, हाम्रो दाबी चाहिँ गलत साबित भयो। त्यसरी लेख्नुपर्ने नै हुन्छ दाबी। Now बाहिर यो धेरै कुरा लेखिराख्नु पर्दैन, फिगरले which contradict our claim, contradict our claim भने नि हुन्छ, our hypothesis भने नि हुन्छ, जे भन्नुहुन्छ claim. Hence the theorem भनिदिने हुन्छ। थ्योरमले भनेको कुरा नै साँचो छ, अर्थात् hence the given lines are parallel for the given condition भन्ने नि। यो गिभन कन्डिसनको लागि यिनीहरू प्यारल नै हुनुपर्दछ भन्ने कुरा भन्ने हो। यहाँ होइन, यहाँको यहाँ अल्टरनेट देखाउने, यहाँको यहाँ अल्टरनेट, यो पुरै चाहिँ स्ट्रेट एङ्गल हुन्छ 180, त्यसरी देखाए हो। ठिकै छ। योसँग यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ प्यारल हुने गरी। यसको अर्को विधि पनि छ। त्यो विधि गऱ्यौँ भने यदि त्यो आएछ भने ब्याचलरको ज्यामिति यिनले पढाया रहेछ भन्ने मात्रै त्यो इक्जामिनरले भन्ने हो, त्यति भन्ने हो, अर्को के भन्ने। मार्क्स त कति दिन्छ थाहा छैन,
10मा 10 दिन्छ।
तर मार्क्स दिनमा अन्याय गर्न पाइँदैन, जसले जो मेथडबाट गरे पनि, कसैले 9 को 10 को गरोस् या 14 15 को गरोस्, उसले दिनु पर्यो प्रुफ।
गणितमा पनि 10 दिन नमिल्ने हो सर।
गिभन ट्रायङ्गल एबिसी लेख्नु पर्यो। We have to show the sum of the internal angles of a triangle is 180 degree. Let us suppose angle sum of triangle is x degree मान्ने। X degree भने अब के आइदिनु पर्यो, हामीले x degree मान्यौँ, एङ्गलको सम x के अरे x degree हुन्छ भनेर मान्यौँ हामीले, तर त्यो x भने वास्तवमा के नै रहेछ भनेर देखाउन सक्नु पर्यो, 180 नै देखाउनु पर्यो। र यहाँ फ्रम the figure भने हुन्छ, त्यहाँ लेखिसकेको छ फिगर।
त्यो भित्र नम्बर दिया भने एङ्गललाई जनाउनलाई हो। एङ्गल 1 भनेपछि हामीले यो एङ्गल बुझ्ने, 2 यो बुझ्ने, 3 यो एङ्गल बुझ्ने, 6 यो एङ्गल बुझ्ने, 5 यो एङ्गल, 4 यो एङ्गल। यो छोटो विधिहरू हुन् यिनी। कहाँ नत्र एङ्गल एबिसी यसो लेख भन्छ वास्तवमा त, यसो यो एङ्गललाई पनि यसरी लेख्नुपर्छ भन्छ रियलमा। यस्तो मात्रै लेख्यो भने पनि गलत मानिन्छ। पहिला पहिला हामी पढ्दासम्म त यो प्रयोग गरिन्थ्यो, अहिले त यो हामी बिर्सिसकेका छौँ एक किसिमले। यो कसैले युज गर्दैन अचेल। एङ्गल कसैले युज गरिहालेछ भने यो। अनि त्यो मात्र होइन, यो मात्र होइन, वास्तवमा यहाँ अगाडि मिजर पनि लगाऊ भन्छ। Measure of this angle, तब त्यो सान्दर्भिक हुन्छ, त्यो मतलब त्यो भन्या कुरा त्यो हुन्छ। यो रफ, यो अहिलेको यो लेखाइ भने रफ हो, यो एउटा एक किसिमको, जसरी यु मात्रै लेखिदिन्छन् नि, you YOU भन्नेलाई यु लेख्छन् नि, त्यो एउटा रफ हो नि त्यो कुरा त चलन चल्तीमा रफ भइहाल्यो नि त्यो। त्यस्तै यी सब रफ हुन्, वास्तवमा हुनुपर्ने यो हो भन्छ कि ज्योमेट्रीले। त्यस्तै दुनियाँ रफमा गइसक्यो, हामी किन चाहिँ नि धेरै ट्रेडिसन भन्ने परम्परागत किन भन्ने, हामी पनि त्यसरी नै जान्छौँ। र यहाँ
सर्टकटले त एक्सिडेन्ट भइहाल्छ नि।
हजुर
सर्टकटले एक्सिडेन्ट हुन्छ।
कुनै घेरेन नि, एल पनि एल जस्तो नि मानिन्छ।
ओके, यहाँ measure of 1 plus measure of 3 plus measure of 4 के हुने भयो? यो के हो? 6 हो, सरी, मेजर अफ 6। त्यति रफमा गया छैनौँ है हामी, मेजर भन्ने हामी लेखि नै राखेका छौँ। अल्सो यो यतापट्टिको ट्रायङ्गलमा त्यो हुनु पर्यो, त्यसै गरी दायाँपट्टिको ट्रायङ्गलमा नि के हुनु पर्यो? Measure of 2 plus measure of 5 plus measure of 4 पनि कति हुनु पर्यो? एक्स डिग्री हुनु पर्यो। मानौँ कि ट्रायङ्गलको एङ्गल सम एक्स हुन्छ भन्ने मान्यताका आधारमा गएका छौँ। दुवैलाई जोडौँ त, एक्स प्लस एक्स कति भयो?
Yeah.
2x। अनि यो जोडौँ, measure of 1 plus measure of 3 plus measure of 6, यो पहिलो, plus measure of 2 plus measure of 5 plus measure of 4 equal to यो 2x छँदैछ।
एम त सर स्मल कि क्यापिटल लेख्नुहुन्छ त्यसले?
एम त समलै लेख्ने गरेको छ।
Small.
अब यहाँ मेजर अफ 1 ठिक छ, मेजर अफ 2 एक ठाउँमा राख्छु म, plus measure of 3 plus measure of 4 plus measure of 5 अनि मेजर अफ 6 बराबर कति भयो त?
Yeah.
खालि अगाडि पछाडि मिलाया मात्रै छु। अब यति यो कति भनिदिनुहोस् त एकैछिन,
180 degree.
180.
कसरी?
Right angle.
यो त स्ट्रेट Angle भयो नि त, यो 180 डिग्री लेखे त्यसको मुनि, अनि यो टोटल भने कति हो?
360 हो।
होइन, यो भने त 100 डिग्री हो नि।
टु र
यो फुल ट्रायङ्गलको लागि मेजर अफ 1 र मेजर अफ 2 ले यो एङ्गलको काम गर्यो, मेजर अफ 3 ले यो एङ्गलको काम गर्यो, मेजर अफ 4 ले यो काम, यो पनि के हुनु पर्यो त?
ए 180।
100 हुनु पर्यो यो माने अनुसार। त यहाँबाट एक्स भने कति आयो त?
180 degree.
के आयो? 180 डिग्री आयो। यसरी प्रुभ भयो। यो 100 डिग्री नै नमाने नि हुन्छ, 100 माने नि हुन्छ, त्यो केही छैन।
राम्रो लजिक
यो कसो प्रुफ लाग्यो?
एकदम राम्रो छ अवस्था।
यो पनि प्रुफै हो।
360 पुर्याउने कहाँबाट?
त्यसै गरी ट्रायङ्गलका दुईवटा भुजा बराबर छन् भने ती भुजाका अपोजिट एङ्गल पनि बराबर हुन्छन्, अर्थात् आधारका कोण भन्छौँ हामी, बेस एङ्गल्स। यदि एउटा यो ट्रायङ्गल छ एकछिनलाई मान्नुहोस् एबिसी र इन which AB बराबर के छ? एसी छ भने एबी को अपोजिट एङ्गल को हो? सी, अनि एसी को अपोजिट एङ्गल को हो?
बी
बी। यी दुवै पनि के हुनुपर्दछ? इक्वल हुनुपर्दछ भन्छ। उसले इन्फर्मेसन के दियो कि दुईटा साइड इक्वल छन् भनेर दियो। हामीले निकाल्नु पर्यो कि ती दुईटा साइडका बेसका एङ्गल पनि इक्वल हुन्छन् भनेर देखाउनु पर्यो।
बराबर।
यो एङ्गल एलाई बाइसेक्ट गर्ने, बाइसेक्ट भने त बुझ्नुहुन्छ, ठिक आधा आधा गर्ने एङ्गल एलाई,
कम्पास। आधारमा।
यो एङ्गल बराबर यो एङ्गल हुने गरी यदि बाइसेक्ट गर्यौँ भने त एबी बराबर एसी के हो?
Given.
Given हो। अब यो यहाँ त के त भने यहाँ त यो फिक्स लेन्थ भएकालाई यसरी सेगमेन्टमा देखाऊ पनि भन्छ क्या, सेगमेन्टमा देखाउने, सेगमेन्ट भन्नाले केही निश्चित दूरी भएका भन्ने हुन्छ क्या।
लाइन सेगमेन्ट लाइनको टुक्रा।
यदि तपाईँको एबी यसो छ तर यहाँ चाहिँ यहाँ रे छ भने यसलाई यसरी देखाऊ भन्छ, यो रेको कुरा हो। यसरी देखायो भने केही फिक्स लेन्थ भएका भन्ने बुझिन्छ। अनि एबी यसरी छ भने एबीलाई यसरी देखाउनु पर्ने हुन्छ। यो पछि लाग्यो भने हाम्रो अनावश्यक टाइम वेस्ट हुन्छ। त चेक गर्ने पनि त्योमा अभ्यस्त हुँदैन। अब के अहिलेको चेक गर्ने भने पनि हामीसँगकै समकालीन चेक गर्ने त हुन्, हामीभन्दा 8-10 वर्ष जेठाहरू गर्लान्। त उनीहरू पनि आखिर यो सब कुरा बिर्सिसकेका छन् भन्नाले प्रयोगमा ल्याउँदैनन् उनले।
मावि थाहै हुँदैन नि सर।
यो तपाईँले जति राम्रो शुद्ध लेखौँ, एङ्गल पनि यसो लेखिहालौँ, सेगमेन्टको केसमा यो लेखिहालौँ, रेको केसमा यो लेखिहालौँ न भनेर मैले त सब कुरा राम्रो लेख्या छु, मेरो त नम्बर बढी आउला भन्ने सोच्नु ठिकै हो, राम्रै कुरा हो। तर त्यतापट्टि धेरै ध्यान दिने वाला कोही पनि छैन। तपाईँले एबी बराबर एसी लेख्नुभयो, माथि सेगमेन्ट लेख्नु भएन भने पनि यसले खासै अर्थ गर्ला जस्तो मलाई चाहिँ लाग्दैन, किनभने सब त्यो त्यतापट्टिबाट सब बाहिर आइसकेका छन्, त्यस्ता कुरा खासै लाग्दैन। यो गिभन छ। अनि हामीले यहाँ एङ्गल बिएसी इक्वल टु के हुने गरी हामीले कन्स्ट्रक्ट गऱ्यौँ त BAD, sorry BAD equal to angle BAC बनायौँ।
BAC
यो एस भयो,
From construction
CAD BDC
यो ए भयो, अनि यो एडी बराबर एडी, एडी बराबर डिए नि भन्न सक्नुहुन्छ।
common side
यो पनि साइड भयो, कमन भुजा भयो। यो गिभन थियो, यो चाहिँ हामीले कन्स्ट्रक्सन गरेको हो, यो कमन साइड भयो हैन।
construction
यसबाट यी दुवै के हुनु पर्यो? कङ्ग्रुएन्ट। एसएएस अनुसार एसएएस लाई एक्जियम मानिन्छ, थ्योरम मानिँदैन। यो एसएएस भन्ने के थियो भने एसएएस यो एसएमएसजी पोस्टुलेट भनिन्छ, 15औंमा छ यो, 15औं पोस्टुलेट, 15th postulate. यो भनेको के हो हल्का बताउँछु म हल्का। जति बेला दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्धबाट रुस चाहिँ धेरै नै तहस नहस भएका स्थिति थियो। रुसमा कम्युनिस्ट सत्ता थियो हैन। रुसमा स्टालिनले त्यति बेला सत्ता सञ्चालन गरिरहेका थिए। लेनिनले 1917 देखि 1924 सम्म गरे, पछि उनी एक्सपायर भए। त्यसपछि स्टालिनको हातमा सत्ता आएपछि उनले नेतृत्व गरे रुसको। तर त्यो द्वितीय विश्वयुद्धमा तपाईहरूलाई थाहै छ विश्वमा कतिजना मारिए हैन। जापानले त दुईवटा त्यत्रा ठुला अणुबम खानु पर्यो, हिरोसिमा नागासाकी। अहिलेसम्म पनि त्यहाँ हरियो घाँस उब्रिँदैन भन्छन् हैन, त्यस्तो भयो। त त्यस्तो अवस्थामा पनि एउटा रसियाको कम्युनिस्ट सत्ताले आफ्नो देशलाई यति चाहिने जो मजबुत बनाएको थियो कि अर्थात् विज्ञान प्रविधिमा पनि रसियाकी पहिलो महिला के भन्छ भ्यालेन्टिना तेरेस्कोभा थिए भन्ने छ हैन, अन्तरिक्ष यात्री भन्ने आउँछ।
त्यही हो, त्यही। त्यही हो।
अनि रसियाले अन्तरिक्षमा यान पनि पठायो, स्पुतनिक भन्ने हो कि के थियो?
स्पुतनिक पनि हो।
रुसले हो।
रुसले,
सन्
हजुर, रुसले, त्यही भन्दैछु, रुसले।
रुसले हो।
त त्यस्तो द्वितीय विश्वयुद्धमा एक त चाहिँ नि एउटा अलाइड पावर र एक्सिस पावर भन्ने थिए, जर्मनी इटली लगायतका एउटा पक्षमा थिए भने उता अमेरिका भयो, जापान के अरे अमेरिका भयो, अनि यो रुस भयो, बेलायत भयो, यिनीहरू एउटा पक्षमा थिए, चाइना भयो एकातिर थिए। यिनीहरू चाहिँ दुईटै शक्ति मिलेर चाहिँ लड्दै थिए। त्यति बेला रसियाले पनि आफ्नो मिलिट्रीहरूलाई धेरै प्रयोग गरेको थियो र उसको धेरै चाहिँ नि आर्थिक अवस्था कमजोर अवस्था थियो एक किसिमले। तर त्यस्तो अवस्था हुँदाहुँदै पनि उसले विज्ञानको हकमा धेरै ठुलो प्रगति गरेको थियो र दोस्रो युद्धको लगत्तै पश्चात उसले चाहिँ अन्तरिक्षमा यान पठायो। त्यो कुरा देखेर अमेरिकालाई अलि सह्य भएन, ओहो यस्तो अवस्थामा पनि रुसले यत्रो प्रगति गर्यो भनेर एउटा चाहिँ के भयो भने के भन्छ कि एउटा इगो, अहन्ता र एउटा कोल्ड वार, शीत युद्ध जस्तो भयो त्यहाँ रुस र अमेरिका बिचमा।
इगो।
र अमेरिकाले भन्यो अब यो तरिकाले हुन्न है, एउटा चाहिँ नि गणित र विज्ञानको हकमा ठुलो फड्को मार्नुपर्छ, अब यसरी चाहिँ हुँदैन, कहाँको रुसले चाहिँ नि अन्तरिक्षमा यान पठाउन थालिसक्यो, हामी यदि पछाडि रहिहाल्यौँ भनेर त्यति बेलाका राष्ट्रपतिले त्यहाँ चाहिँ एउटा कदम चाले। सायद त्यति बेला जोन एफ केनेडी हो कि को थिए त्यहाँ, र 19 करिब करिब 60-70तिरको कुरा हो होइन, त्यति बेलाको कुरा हो।
60।
त्यसपछि त्यहाँ एउटा विशिष्ट व्यक्तिहरू, गणितज्ञहरू, वैज्ञानिकहरूको एउटा कमिटी गठन भयो। त्यो कमिटीले एउटा गणितका विषयमा केही पोस्टुलेटहरू तयार गर्यो। त तिनी पोस्टुलेटलाई एसएमएसजी भन्छ, स्कुल म्याथमेटिक्स स्टुडेन्ट ग्रुप हो त्यसको मिनिङ चाहिँ School mathematics student group.
SMSG.
त्यसले केही पोस्टुलेटहरू निर्माण गरेका छ ज्योमेट्रीको विकासका लागि, बुझ्दै हुनुहुन्छ नि।
SMS।
त्यो ज्योमेट्रीको विकासका लागि गरिएका त्यो पोस्टुलेटहरू मलाई लाग्छ कति छन् तिनी, 22-23वटा छन् कि कति छन्, मैले हेर्नुपर्छ, I am not sure. त यिनी पोस्टुलेट मध्येको 15औं पोस्टुलेटमा के राखिएको छ कि एसएएस एक्जियम भन्ने राखिएको छ क्या। मतलब कुनै पनि ट्रायङ्गलको दुईवटा साइड र एङ्गल बिट्विन देम इक्वल छ भने त्यसलाई कङ्ग्रेन्ट मान्दैन, त्यसको प्रुफ नेसेसरी छैन भनेर मान्या छ।
स्कुल म्याथमेटिक्स स्टुडेन्ट ग्रुप।
त्यही भएर त्यो एसएएस अनुसार यी दुवै अब के भयो त कङ्ग्रेन्ट भए। कङ्ग्रेन्ट भएपछि यो एङ्गल इक्वल टु यो एङ्गल हुने कुरा स्वतः भइहाल्यो, यो एङ्गल इक्वल टु यो एङ्गल हुने कुरा स्वतः भइहाल्यो। यसरी चाहिँ त्यसका बेस एङ्गल पनि इक्वल हुन्छन् भन्ने कुरा यसरी आएछ।
9 10 अनुसार।
यो एसएमएसजी पोस्टुलेट त माविवालाले त पुरै पढ्नुपर्छ।
यो त 9 10को अनुसार भयो होइन, अर्को अनुसार छैन। अहिले हामीले गरेको अनुसार नयाँ अनुसार।
होइन, यसमा यही एक्जिम मात्रै युज गर्न पाउनुभयो, अर्को एक्जिम युज गर्न
यही कुरालाई ल्याङ्ग्वेजमा लेख्ने, यही
लङ्ग्वेजमा लेख्ने
पाउनु भएन कि तपाईँले?
कुरालाई तपाईँले यसरी नम्बर 1 नम्बर 2 नम्बर 3 दिइराख्नु पर्दैन, ल्याङ्ग्वेजमा लेख्ने, जसरी मैले ल्याङ्ग्वेजमा लेख्ने।
एसएएस भन्दा अर्को युज गर्न पाएन कि?
अब यस्तो मेथड छ कि भनेर। ए नै मेथड भन्नाले त्यस्तो अर्को त केही छैन, तर यसै कुरालाई ल्याङ्ग्वेजमा लेख्ने।